नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So let's continue our series on physics को फर्स्ट च्याप्टर फोर्स। अनि आजको टपिक छ that is a center of gravity है। सो बेसिक टर्ममा चाहिँ, लेम्यान टर्ममा चाहिँ what is center of gravity? So center of gravity भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको जब कुनै पनि अब्जेक्ट या फिर कुनै पनि बडीको एन्टायर वेट चाहिँ कुनै पनि एउटा पर्टिकुलर पोइन्टमा सस्पेन्ड, कन्सन्ट्रेटेड या फिर एक्जिस्ट गर्दैछ भने चाहिँ त्यसलाई के भन्छ? Center of gravity. For example एउटा बडी छ अरे, से ओके फाइन। सो यो एउटा के छ अरे तपाईँको स्केल छ है। सो यो स्केल छ, यो स्केलको वेट चाहिँ कहाँनिर एन्टायरली सस्पेन्ड भएको छ भन्दाखेरि चाहिँ यहाँ पोइन्टमा भएको छैन, यहाँ पोइन्टमा भएको छैन। सो यसको मिडल पोइन्टमा कहाँनिर हुँदैछ, यसको एन्टायर वेट चाहिँ के हुँदैछ, यसको सस्पेन्ड भइरहेको छ। अनि जब यो सस्पेन्ड भएको छ, यो कस्तो स्टेटमा छ? इक्विलिब्रियम स्टेटमा छ। कस्तो? That is state of balance or state of stability स्टेटमा छ। यो पोइन्ट जहाँनिर चाहिँ यसको एन्टायर वेट चाहिँ सस्पेन्ड भएको छ, एक्जिस्ट भएको छ या फिर कन्सन्ट्रेटेड भएको छ, यो पोइन्ट, that is यो पोइन्ट अफ the बडीलाई चाहिँ के भन्छ? Center of gravity. For example suppose example यो एउटा कपी छ अरे। अब यो कपीको सेन्टर अफ ग्राभिटी कहाँनिर छ? That is यसको बिच पोइन्ट सेन्टरमा। किन भन्दाखेरि यसको टोटल वेट नै कहाँ सस्पेन्ड भएको छ? यहाँनिर सस्पेन्ड भएको छ। सो यसलाई चाहिँ लेम्यान टर्ममा चाहिँ center of gravity. So what is center of gravity? So जहाँनिर चाहिँ एन्टायर मास या फिर entire weight of that particular body चाहिँ कन्सन्ट्रेटेड भएको छ, अनि जब हामीले त्यहाँनिर फोर्स लगाउँछ त्यतिखेर यसको नेट फोर्स जिरो भएको छ, त्यसलाई के भन्छ? स्टेट अफ ब्यालेन्स हुन्छ। त्यसलाई चाहिँ के भन्छ? Center of gravity. For example एउटा रुलर छ अरे, that is uniform meter ruler छ अरे, that is suppose यो 0, यो 100 सेन्टिमिटर छ अरे, यो 0 सेन्टिमिटर छ अरे। अब यसको सेन्टर कहाँ हो? यो 50 सेन्टिमिटर। अब this is the centre, यहाँनिर चाहिँ यसको के छ? सेन्टर अफ ग्राभिटी छ। यो युनिफर्म मिटर रुल जो चाहिँ 100 सेन्टिमिटर छ, यसको सेन्टर अफ ग्राभिटी चाहिँ कहाँ सस्पेन्ड भएको छ? यहाँनिर सस्पेन्ड भएको छ। अब this is your layman term. अब किन भन्दाखेरि यतानिर यो रुलर छ तपाईँको, यतानिर के छ? पार्टिकल छ, यता पनि के छ? पार्टिकल छ। अब यताको पार्टिकल्स र यताको पार्टिकल्सको नेट वेट चाहिँ कति हुन्छ? यसको जिरो हुन्छ। So this is center of gravity. अब फिजिक्स सेन्सबाट तपाईँको बुकमा लेखेको डेफिनेसन चाहिँ के छ? That is center of gravity. Center of gravity is a point, हेर्नुहोस् है, center of gravity is a point on the object or a body where the net moment of weight of all the particle constituting the body is zero. के भन्दैछ? Center of gravity is a point on a body or an object where net moment of weights of all the particles constituting the body is zero. भन्नु के खोज्दैछ? फर इक्जाम्पल यो एउटा के छ तपाईँको, एउटा तपाईँको युनिफर्म मिटर रुल थियो। अब यतानिर पार्टिकल छ, यतापट्टि के छ तपाईँको? पार्टिकल छ। अब यो पार्टिकलको नेट वेट चाहिँ, मोमेन्ट अफ वेट चाहिँ, नेट वेट चाहिँ कति हुन्छ? जिरो हुन्छ। त्यस्तो पोइन्टलाई चाहिँ के भन्छ तपाईँको? सेन्ट्रल अफ ग्राभिटी भन्छ अकर्डिङ टु ए बुक। अब साधारण भाषामा त मैले भने that is सबै जग्गाको त्यो अब्जेक्टको मास कहाँ कन्सन्ट्रेटेड भएको हुन्छ, कहाँ मास वेट एक्जिस्ट भएको हुन्छ, त्यसलाई के भन्छ? सेन्टर अफ ग्राभिटी। ठिकै छ। सो this is के भयो तपाईँको? Center of gravity. अब इक्जाममा त what is center of gravity आउँदैन, तर तपाईँले खोज्नु परेको कुनै पनि अब्जेक्टको सेन्टर अफ ग्राभिटी चाहिँ कहाँ छ। ठिकै छ। सो अब यहाँनिर थुप्रै दुईटा प्रकारको अब्जेक्ट दिएको छ तपाईँको बुकमा। अब्जेक्ट that is के छ? That is एउटा हो रेगुलर अब्जेक्ट, अर्को के छ? इरेगुलर अब्जेक्ट। इरेगुलर अब्जेक्ट, ठिकै छ। अब रेगुलर अब्जेक्ट भनेको के हो? That is जसको सेप साइज फिक्स छ। अब एउटा बिफोर that एउटा बुझिहालौँ, that is center of gravity. So center of gravity चाहिँ कुन चाहिँ कुन चाहिँ चिजमा डिपेन्ड गर्छ, कुन चाहिँ कुन चाहिँ चिजमा डिपेन्ड गर्छ? सो मोस्टली दुईटा कुरा इम्पोर्टेन्ट छ त्यो सेन्टर अफ ग्राभिटीको लागि। So center of gravity mainly depends on two important factors. So two important factors, what are those? एउटा कुरा के हो? Mass of an object or mass of a body. अनि अर्को इम्पोर्टेन्ट फ्याक्टर्स के छ? That is shape, size or geometric structure. के भन्छ? सेप, साइज अनि जियोमेट्रिक स्ट्रक्चर्समा के गर्छ? टोटली तपाईँको डिपेन्ड गर्छ। फर इक्जाम्पल एउटा रड छ अरे। अब यो रडको सेन्टर अफ ग्राभिटी कहाँ छ? यसको बिच पोइन्ट कहाँनिर छ? एउटा कुनै रड छ अरे, आइरन रड, त्यसको सेन्टर अफ ग्राभिटी कहाँ छ? त्यसको मिडल पोइन्ट, बिच पोइन्टको के छ तपाईँको? त्यहाँनिर सेन्टर अफ ग्राभिटी छ। फर इक्जाम्पल एउटा स्क्वेयर छ अरे, यो स्क्वेयरको सेन्टर अफ ग्राभिटी कहाँ छ? यसको that is the intersection of the diagonals.
So intersection of the diagonals. So this are different objects. अब त्यसरी नै एउटा कुनै ट्रायंगल छ अरे, यो ट्रायंगलको सेन्टर अफ ग्राभिटी कहाँ छ? That is intersection of the medians. So कहाँनिर चाहिँ intersection of the medians. So this are different objects अनि डिफरेन्ट अब्जेक्ट्सको डिफरेन्ट मासमा डिपेन्ड गर्छ, डिफरेन्ट अब्जेक्टको डिफरेन्ट मासमा डिपेन्ड गर्छ अनि डिफरेन्ट अब्जेक्टको सेप, साइज र ज्योमेट्रिक स्ट्रक्चरमा पनि यो चिज डिटरमाइन गर्छ कि यसको सेन्टर अफ ग्राभिटी कहाँ छ। ठिकै छ। अब एउटा क्वेसन आउनु सक्छ, that is can the center of gravity of an object be or lie outside the object? के भन्दैछ अब फर इक्जाम्पल मैले भनेर एउटा के छ अरे तपाईँको स्क्वेयर छ अरे, ठिकै छ। यो स्क्वेयरको सेन्टर अफ ग्राभिटी कहाँ छ? यहाँनिर छ, यो अब्जेक्टमै लोकेटेड छ। अब त्यस्तै मैले के भनेर एउटा तपाईँको के भनेर that is एउटा ट्रायङ्गल लिएर, अब यो ट्रायङ्गलको सेन्टर अफ ग्राभिटी कहाँ भन्यो भने that is intersection of the median. अब यसरी नै कुनै पनि अब्जेक्टको सेन्टर अफ ग्राभिटी चाहिँ अब्जेक्टमा नभएर बाहिर हुनसक्छ। यस, डेफिनेटली हुनसक्छ। फर इक्जाम्पल एउटा सर्कुलर रिङ छ अरे, एउटा सर्कुलर रिङ छ अरे, for example, so this is the ring. अब यो रिङ छ, अब this is the ring. अब यो रिङको सेन्ट्रल अफ ग्राभिटी कहाँ छ भन्दाखेरि चाहिँ यो बिचमा छ। अब is there any object material, अब्जेक्टको मटेरियलमा त लोकेटेड छैन, डेफिनेटली अब्जेक्टको मटेरियल लोकेटेड छैन, त्यसको सेन्टर अफ ग्राभिटी कहाँ छ? बिचमा छ। So it is not necessary that the अब्जेक्टको centre of gravity अब्जेक्टको मटेरियलमै हुनुपर्छ भन्ने कुनै पनि चिज छैन। It may lie outside the body of an object. So center रिङको कहाँनिर छ तपाईँको? यहाँनिर छ। For example hollow sphere. So hollow स्फियरको centre of gravity कहाँ छ? बिचमा हुन्छ अनि there is no material. For example hollow स्फियरको के दिउँ तपाईँको के दिउँ पुच्का। सो पुच्का के छ तपाईँको? एउटा डल्लो छ, भित्र के पनि हुँदैन, त्यो हलो स्फियर छ, तर यसको सेन्टर अफ ग्राभिटी कहाँ छ? सेन्टरमा छ, अब जो चाहिँ मटेरियलमा लोकेटेड छैन। फर इक्जाम्पल एउटा क्लासिक इक्जाम्पल के हो? बुमराङ। बुमराङ भनेको त अब के भन्छ, यसलाई बुमराङै भन्छ। सो यो बुमराङको सेन्टर अफ ग्राभिटी कहाँ छ? यहाँनिर छ। So it is not lying in the object. So त्यसरी कुनै पनि अब्जेक्टको सेन्टर अफ ग्राभिटी कहीँ पनि हुनसक्छ जहाँ चाहिँ उसको एन्टायर मास कन्सन्ट्रेटेड छ and it is not necessary that it should lie in the body of an or a material of an object है। सो यो अलिकति इम्पोर्टेन्ट कन्सेप्ट थियो। नौ अर्को इम्पोर्टेन्ट कन्सेप्ट सेन्टर अफ ग्राभिटीमा के थियो भन्दाखेरि that is अब यहाँ बुकमा दिएकै छ तपाईँको, that is different different अब्जेक्ट्सको regular different different छ। अब फर्स्टमा के छ तपाईँको रड, रडमा के छ? सो this is rod, यसको कहाँनिर छ तपाईँको सेन्टरमा छ। त्यसै नै रिड it out के के भन्दैछ तपाईँको सर्कुलर डिस्क। सो सर्कुलर डिस्कको के हो? ज्योमेट्रिक सेन्टर। एउटा कुनै पनि सर्कुलर डिस्क छ अरे, यसको कहाँ छ सेन्टर ग्राभिटी? ज्योमेट्रिक सेन्टरमा। सर्कलको के छ तपाईँको? ज्योमेट्रिक सेन्टरमा। अब मैले अघि भने रिङ छ अरे एउटा, सो रिङको कहाँ छ? It is in the center, not necessarily in the body of an object. त्यसरी हलो स्फियरको पनि सेन्टरमा। अब सिलिन्डर, सो जब म म्याथ्समा मेन्सुरेसन गर्छु त्यतिखेर सेन्टर पढाउँछु। सिलिन्डरको कहाँ छ तपाईँको? सेन्टरमा हुन्छ। ठिकै छ। अब सिलिन्डरको यहाँ एक्ज्याक्ट डेफिनेसन लेख्नु के भने that is a point on the axis of the cylinder. So यहाँनिर तपाईँको सिलिन्डरको के छ तपाईँको यो छ, that is what is it, center of gravity. त्यसरी नै ट्राइङ्गल। सो क्वेसन प्राय आएको छ, सायद 2023 मा आएको छ, that is the ट्राइङ्गलको centre of gravity कहाँ छ भन्दा, so it is on the intersection of all the median. So यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि तान्यो। सो बिचमा जहाँ इन्टरसेक्ट हुन्छ, so that is intersection of all the medians, that would be your center of gravity for your triangular lamina. So त्यसरी नै अर्को क्वेसन के आउनु सक्छ भन्दाखेरि तपाईँको कोन। सो कोन दुईटा कोन छ, एउटा तपाईँको सलिड कोन छ, एउटा तपाईँको हलो कोन छ। सो सलिड कोन भनेको सर सलिड कोन भित्र सबै तपाईँको फिक्स छ चिज भनेको सलिड कोन। हलो कोन भनेको चाहिँ त्यो फुटबल गर्दाखेरि ट्रेनिङको लागि कोन लगाउँछ, so that is an example of your hollow cone. या फिर तपाईँको आइसक्रिम नफिल गरिकन तपाईँको जुन चाहिँ कोन हुन्छ, आइसक्रिम फिल नगरी सफ्टी फिल नगरिकन जुन चाहिँ कोन हुन्छ त्यसलाई पनि तपाईँको हलो कोन भन्न सक्नुहुन्छ। सो this are कोन, ठिकै। तर त्यसलाई कस्तो गर्नु, इन्भर्ट गर्नु पऱ्यो, इन्भर्ट गरेर चाहिँ cone. So this is not your cone. So यो यस्तो कोन हुन्छ, आइसक्रिमको नर्मल कोन यस्तो हुन्छ। अब जब यसमा फिल गर्नुहुन्छ this is सफ्टीको कोन हुन्छ आइसक्रिम यस्तो। अब यसलाई इन्भर्ट गर्नु भने चाहिँ this is your कोन, ठिकै छ, that is hollow cone. अब हलो कोन र सलिड कोनको, हलो कोन र सलिड कोनको चाहिँ अलिकति अलिकति कम्प्लेक्स छ, बुझ्नु पर्यो। So for example this is a solid cone अरे, यो सलिड कोन हो, अनि यो चाहिँ के त तपाईँको हलो कोन अरे। अब यसको सेन्टर अफ ग्राभिटी के कहाँ छ भन्दाखेरि फर इक्जाम्पल अब तपाईँको मेन्सुरेसनमा जब म म्याथ्सको मेन्सुरेसनमा कोन पढाउँछु त्यतिखेर you will be knowing. So यो point, this your vertex. So यो भर्टेक्स छ, यहाँबाट तपाईँको यो मुनिको सर्कलको बेसको कोनको बेसको सर्कलको सेन्टरसम्म चाहिँ यो के भयो तपाईँको हाइट। सो यो कोनको भर्टेक्स छ, यो कोनको भर्टेक्स छ, कोनको भर्टेक्सबाट तपाईँको मुनिको तपाईँको कोनको मुनिको सर्कलको सेन्टरसम्म चाहिँ तपाईँको हाइट हो। एन्ड this is your के हो radius, this is your height.
सो मेन्सुरेसन पढ्नु पर्यो अनि तपाईँको यो के भन्छ, यसलाई स्ल्यान्ट हाइट पनि भन्छ, ठिकै छ। अब यो पाइथागोरस थ्योरममा अहिले right angle theorem, so that I will talk in म्याथ्समा। तर अहिले बुझ्नु पर्यो यो कोनको के हो, हाइट हो। अब जब सलिड कोनको यो हाइटलाई चाहिँ तपाईँले चारवटा भागमा डिभाइड गर्नुहुन्छ, जस्तै यो एउटा भाग, यो एउटा भाग भइहाल्यो, यो दुईटा भाग भइहाल्यो, यो तिनवटा भाग भइहाल्यो, यो एउटा चारवटा भाग। सो यो एउटा भाग, यो दुईटा भाग, यो तिनवटा भाग, यो चारवटा भाग। जब सलिड कोनको हाइटलाई चारवटा भागमा डिभाइड गर्नुपर्छ त्यतिखेर h by 4 मा चाहिँ तपाईँले के भेट्नुहुन्छ, that is your center of gravity भेट्नुहुन्छ, ठिकै छ। अब हलो कोनको त्यही चिज छ, जब यो this is your vertex, this is your तपाईँको सेन्टर, अनि यो तपाईँको के भयो रेडियस भयो, यो तपाईँको हाइट भयो। अब यो हाइटको तिनवटा भागमा, अघि सलिड कोनमा चाहिँ हामी कतिवटा हाइटलाई कतिवटा भागमा बाँड्दै थियो, चारवटा भागमा। अब चाहिँ यो हाइट अफ the कोनलाई तिनवटा भागमा, सो this is your one एउटा भाग, this is दुईटा भाग, अनि यो तिनवटा भाग। अब यो एउटा भाग, यो दुईटा भाग, यो तिनवटा भाग। अब यो h by 3, so h by 3 मा चाहिँ तपाईँ के भेट्नुहुन्छ, center of gravity for your hollow cone, ठिकै छ। अनि सलिड कोनको चाहिँ h by 4, ठिकै छ। सो this are few अलिकति एक्सेप्सन चाहिँ दुईटा कोनको, अरू बाँकी त सबैको सेन्टर हुन्छ, ठिकै छ। So this is for center of gravity for regular objects. अब what about irregular objects? कुनै अब्जेक्ट इरेगुलर छ भने चाहिँ यसको चाहिँ कसरी सेन्टर अफ ग्राभिटी फाइन्ड गर्ने? सो त्यसको लागि चाहिँ हाम्रो लागि एउटा रुल छ, that is plumb line rule भन्छ। के भन्छ? Plumb line for irregular objects, IR regular, irregular objects, ठिकै छ। सो रेगुलर अब्जेक्ट्सको त डेफिनेट के हो, रेगुलर अब्जेक्ट र irregular object different, that is regular अब्जेक्टको definite shape, size र स्ट्रक्चर छ, इरेगुलर अब्जेक्टको चाहिँ no definite shape, size and तपाईँको सेन्टर, ठिकै छ। अब यो इरेगुलर अब्जेक्ट्सको लागि चाहिँ there is तपाईँको बुकमा सायद लेखिदिएको पनि छ होला, यस बुकमा लेखिदिएको छ कुन चाहिँ मेथडले युज गर्छ, by using a plumb line, plumb PLUMB, plumb line. So plumb line rule. अब यो प्लम लाइन रुल भनेको चाहिँ त्यो अब एक्ज्याक्ट भनौँ भने मिस्त्रीहरूले देख्नु भएको छ तपाईँले, यस्तो यस्तो खालको एउटा थ्रेड जस्तो आएको हुन्छ, मुनि चाहिँ यस्तो परेको यस्तो हुन्छ, वेट सस्पेन्ड भएको हुन्छ, यहाँनिर यत्रो फलामको जस्तो डल्लो ढेका हुन्छ, अनि ढेका हुन्छ यस्तो परेको हुन्छ, यो चाहिँ के हुन्छ तपाईँको वेट सस्पेन्ड गरेको हुन्छ। अनि यसको त्यो सुत हेर्नु के भन्छ यसलाई एकदम सिधा चिज हेर्नुको लागि, सिधा हेर्नुको लागि चाहिँ यसलाई ठिक छ छैन, सिधा स्ट्रेट छ छैन भनेर हेर्नुको लागि चाहिँ एउटा धागो बटारेको हुन्छ, धागोमा चाहिँ यो छोडेर चाहिँ यहाँ वेट सस्पेन्ड भएको हुन्छ। यसरी चाहिँ हेर्नु खोज्छ कि यो वेट ठिक छ छैन, यो लाइन स्ट्रेट छ छैन भनेर हेर्नुको लागि यस्तो खालको यसलाई के भन्छ प्लम भन्छ। अब नेपालीमा एक्ज्याक्टली याद भएन मलाई यो word. So this is what it is use by the तपाईँको कार्पेन्टर्स है। अब त्यही खालको चिज युज गरेर चाहिँ we can find the तपाईँको के भन्छ that is a center of gravity for irregular objects है। फर इक्जाम्पल के छ अरे, एउटा कुनै पनि एउटा पिस अफ पेपर छ अरे, यस्तो छ अरे त्यो पेपर, अब ठिकै छ, अब यस्तो छ अरे। अब यसको सेन्टर अफ ग्राभिटी बनाउनुको लागि चाहिँ मेथड दिएको छ। पहिला चाहिँ के गर्नु पर्यो, पहिले make three holes, make three holes. तपाईँले तिनवटा होल बनाउनु पर्यो, तिनवटा दुलो बनाउनु पर्यो कुनै पनि जग्गामा। सपोज मैले एउटा यहाँ बनाएँ अरे ए, एउटा बनाएँ यहाँनिर मैले के गरेँ अरे बी, एउटा मैले कहाँ बनाएँ अरे यो सी बनाएँ अरे। अब त्यसको बादमा पहिला जुन चाहिँ अघि मैले यो भने that is एउटा थ्रेडमा एउटा वेट सस्पेन्ड गरेको चिज छ, त्यसलाई एबाट मैले के गरेँ अरे झुन्डाएँ अरे। त्यसको बादमा यो एकछिन झुन्डाएपछि एकछिन असिलेट गर्छ, आएपछि एउटा जग्गामा आएर टक्क बसिदिन्छ। फेरि त्यो यो पेपरलाई घुमाएँ मैले बीबाट सस्पेन्ड गरेर बीबाट यो बी यस्तो भनेर बीबाट झुन्डाएँ अरे। त्यसको बाद यो एकपल्ट आएर कहाँ झुन्डिन्छ, सपोज यहाँनिर झुन्डिन्छ। त्यसको बादमा यो गरेर झुन्डिन्छ। सो अब यहाँ त भएन, सो यहाँबाट यस्तो गर्दाखेरि सपोज यहाँनिर झुन्डिँदैछ अरे, सो यसलाई यस्तो गर्दाखेरि सपोज यहाँनिर झुन्डिँदैछ अरे। भनेपछि यो इरेगुलर अब्जेक्ट्सको जहाँनिर यो प्लम लाइन जुन चाहिँ जहाँनिर प्लम लाइन तिनटै प्लम लाइन इन्टरसेक्ट गर्छ, त्यो इन्टरसेक्ट गरेको जग्गा चाहिँ के हुन्छ तपाईँको, that is your center of gravity for irregular objects. I repeat, central of gravity के हो, फेरि एकपल्ट समरी भन्दैछु। Central of gravity what is it? यो के हो, जहाँनिर चाहिँ entire mass or weight of a body suspended. अब फिजिक्सको डेफिनेसन बुकको अनुसार भन्नु पर्यो भने that is where the net moment of weights of all the particles constituting the body is zero. So भइहाल्यो। त्यसको बादमा can it lie outside the बडीको, outside the material of the body? Yes, it can lie. Example मैले हलो, स्फेयर या फिर रिङ या फिर बुमराङ, यो सब चिज मैले भनिदिएँ। त्यसको बादमा अब्जेक्ट्सको रेगुलर अब्जेक्ट्सको कसरी फाइन्ड गर्नु भने अब इरेगुलर अब्जेक्ट्सको चाहिँ you have to make three holes. So तिनवटा होल बनाए कुनै पनि इरेगुलर अब्जेक्ट्सको जग्गामा गएर बाहिर बाहिर गएर तपाईँ तिनवटा होल बनाइन्छ। त्यसको बाद एउटा प्लम लाइन, that is एउटा सस्पेन्ड वेट सस्पेन्ड भएको एउटा डोरी झुन्डाउनुहुन्छ, अनि त्यो एकछिन असिलेट गरेर आफ्नो जग्गामा आएर कन्सेप्ट त्यसलाई मेजर गर्नुहुन्छ।
फेरि अर्को लाउँछ, फेरि अर्को गर्नुहुन्छ, फेरि तिनवटा होलबाट तपाईँले त्यो लाइन झार्नुहुन्छ। अब त्यो तिनवटा लाइनबाट झारेपछि जहाँनिर त्यो तिनवटा लाइन इन्टरसेक्ट हुन्छ, फर इक्जाम्पल मेरो केसमा अब यो देखाउँदाखेरि तपाईँको यहाँ आयो, सो तिनवटा लाइन यहाँनिर इन्टरसेक्ट भने this is the center of gravity for the irregular objects. So this is about center of gravity. यसबाट त्यस्तो डरलाग्दो क्वेसन आउँदैन, it just ask कि कुनै पनि अब्जेक्टको सेन्टर अफ ग्राभिटी चाहिँ कहाँ हुनसक्छ भनेर क्वेसनमा आउनु सक्छ। So that I have taught you है। सो अरू त यसमा सेन्टर अफ ग्राभिटी त्यस्तो भारी खालको क्वेसन, यस्तो कन्सेप्चुअल चिज त नआउनु पर्ने, डेफिनेटली जति आउनु सक्थ्यो त्यो चिज मैले भनिदिएँ। So that's all for today's class. अनि last but not the least chapter is remaining, so that is uniform circular motion. So definitely in the upcoming class I will complete the uniform circular motion, अनि by that will end the force chapter. अनि त्यसको बादमा चाहिँ I start with another फोर्सको chapter. त्यसको अगाडि I guess probably I will start with chemistry. So केमिस्ट्रीको first chapter गर्छु होला, त्यसको बादमा फेरि म्याथ्स गर्छु होला, हिस्ट्री, जियोग्राफी गर्दै I will continue है, इकोनोमिक्स है। सो सबै चिज कन्टिन्यू गर्छु। सो स्टे कनेक्टेड है। अनि जति सक्दो तपाईँहरूले आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीज एन्ड तपाईँको जति नै साथी सङ्गीतहरू छ या फिर आफन्त मान्छेहरू छ, नानीहरू छ जसले आइसिसी दिँदैछ 2025-26 या फिर दो नाइनमा छ, उनीहरूलाई नै अहिलेदेखि नै पठाउनु भयो भने चाहिँ definitely this videos are going to help. अनि बेसिक मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ के भनेको numericals, and this numericals I definitely cover in the upcoming sessions. अनि स्टे कनेक्टेड। अनि आइएससीको लागि पनि डेफिनेटली म छिटोभन्दा छिटो भिडियोजहरू लिन ट्राई गर्छु। So thank you for being part of ACOL, a transformative journey towards achieving the best. Stay connected.